अब यही हो नेपालमा सानो सानो विकासहरू हुँदैछ। अनि जस्ट यसरी इमेजिन गर्नुहोस् कि जुन ठाउँमा म अहिले ट्राभल गर्दैछु यो ठाउँ भनेको चाहिँ अनडेभलप ठाउँहरूमध्ये हो। अनि यतातिर जुन हजुरहरू नदी देख्दै हुनुहुन्छ यो चाहिँ भेरी नदी। जुन रोडको हालत छ नि कि यस्तो छ क्या। पछाडिदेखि चाहिँ एउटा गाडी आउँदैछ, यो गाडीले चाहिँ रोकेर चाहिँ म लिफ्ट माग्ने। कति भयो समय हजुरलाई गाडी चलाउँदा?
यो समय 6 वर्ष भयो।
6 वर्ष? ए, कस्तो छ त एक्सपिरियन्स गाडी चलाउँदा चलाउँदा?
सबै ठिकै छ नि,
चलिरहेको छ। नमस्ते, स्वागत छ हजुरहरूलाई एउटा न्यू एपिसोडमा। नमस्ते, मेरो नाम चाहिँ सुशील, म चाहिँ सुदूरपश्चिम कञ्चनपुरबाट। आजदेखि चाहिँ हाम्रो एउटा सिरिज चालु हुँदैछ जहाँ म घुम्नेवाला छु जाजरकोट, डोल्पा, रुकुम, बागलुङ अनि मुस्ताङ पनि। अनि अहिले हजुरहरू जुन यो हाइवे देख्दै हुनुहुन्छ यो हाइवेलाई भन्छ मध्यपहाडी राजमार्ग। अनि यतातिर चाहिँ कि यस्तो गाउँ छ। यो गाउँ चाहिँ 6 नम्बर प्रदेशको छिन्चु भन्ने गाउँ हो। अगाडिसम्म छोडिदिनुहुन्छ मलाई? हजुर कहाँसम्म जानुहुने हो? घाममागसम्म। त्यहाँसम्म छोडिदिनुहुन्छ मलाई? ल कहाँ राखौँ मलाई? हजुरको नाम? मेरो नाम लोकेन्द्र हो। ए, कहाँदेखि लिएर आउनुभएको? म यही नगरपालिकादेखि। ए, फ्रीमा वितरण गरेको हो? फ्रीमा हो? यतातिर चाहिँ के यस्तो राख्नु भएको छ। अहिले म जुन ट्र्याक्टरमा आएको थिएँ नि त्यो ट्र्याक्टरको पछाडि चाहिँ सानो सानो ट्र्याक्टरहरू जुन चम्फा ट्र्याक्टर भन्छ नि त्यो चम्फा ट्र्याक्टरहरू राख्नु भएको थियो कि। अनि मैले चाहिँ त्यो ड्राइभरलाई सोधेँ होइन, यो चाहिँ कहाँ लग्नु हुने हो, कहाँदेखि ल्याउनु भएको हो भनेर सोधेको। उहाँले बताउँदै हुनुहुन्थ्यो कि जुन यहाँको चाहिँ वडा कार्यालय हुन्छ नि त्यहाँदेखि चाहिँ वितरण भएको, यहाँ गाउँमा चाहिँ वितरण गर्नलाई चाहिँ सबै मान्छेहरूलाई चाहिँ दिनुभएको भन्ने कुरा बताउँदै हुनुहुन्थ्यो। अब यही हो नेपालमा सानो सानो विकासहरू हुँदैछ। अनि जस्ट यसरी इमेजिन गर्नुहोस् कि जुन ठाउँमा म अहिले ट्राभल गर्दैछु यो ठाउँ भनेको चाहिँ अनडेभलप ठाउँहरूमध्ये हो। यस्तो छैन कि अब पट्टै गाडी नै चल्न लागेको छैन, यस्तो नै छैन, गाडीहरू चलिरहेको छन् तर सवारी साधन चाहिँ बढी। अनि मैले यतातिर चाहिँ अहिलेसम्म देखेको चाहिँ अटोहरू चाहिँ धेरै चलेको के, अटोहरू चाहिँ अलमोस्ट धेरै चलेको छ। अनि हाइसहरू नि चलिरहेको छ। एउटा गाडी रोकिया छ होइन मेरो लागि चाहिँ, एकछिन म उहाँलाई चाहिँ सोध्छु।
28,140।
हजुर, बाहिर किन्दा यसलाई, बाहिर किन्दा त यसलाई अहिले पैसा
सस्तै भनौँ न, 90-1 लाख जति परिहाल्छ होला है, त्यति त्यति पर्छ।
75देखि 80 पर्छ बाहिर किन्दा।
हजुर।
नभए चाहिँ अनुदानमा दिएको।
ए कति भन्नुभयो? 28,000 है?
28,140 रुपियाँ मात्र पर्छ।
28,140। अहिले चाहिँ म के यस्तो ठाउँमा पुगिसकेको छु होइन। पछाडिदेखि चाहिँ एउटा गाडी आउँदैछ, यो गाडीलाई चाहिँ रोकेर चाहिँ म लिफ्ट माग्ने कोसिस गर्छु। पर्नु रोक्यो रोक्यो रोक्यो। हजुरहरू कहाँसम्म जानुहुने हो? कहाँसम्म जानुहुने हो हजुरहरू? हजुर बुढी चौर, मलाई त्यहाँसम्म छोडिदिनुहुन्छ?
बोटीचौर।
म चाहिँ जाने चाहिँ खलङ्गासम्म हो। ल धेरै धेरै धन्यवाद। कहाँसम्म जानुहुने हजुरहरू?
हामी बोटीचौरभन्दा
ए बोडी चौर। अनि के यस्तो गाडी छ। अनि यतातिर जुन हजुरहरू नदी देख्दै हुनुहुन्छ, यो चाहिँ भेरी नदी।
यहाँबाट देखिन्छ त्यो पुरा मेलकुना।
यो त क्यामेरा कस्तो छ कि जुम हुँदैन कि यसमा, त्यो छ समस्या। यतातिर पानी नि पर्न थालिसक्यो पुरा मौसम यस्तो छ। अहिले म आएको भन्ने टिप्पर चाहिँ यो नै हो होइन। अनि अब यहाँदेखि चाहिँ बजार चाहिँ केही नजिकै छ अरे। अनि यहाँदेखि चाहिँ केही दूर गइसकेपछि चाहिँ भोटेचौर भन्ने एउटा ठाउँ छ होइन, करिब 2 देखि 3 किलोमिटर जति दूर होला। अनि यतातिरको जुन रोडको हालत छ नि के यस्तो छ क्या। अनि के हुँदैछ भनेपछि चाहिँ जुन यो राजमार्ग छ नि, यो मध्यपहाडी राजमार्ग, यसको चाहिँ कन्स्ट्रक्सन हुँदैछ। त्यही भएको कारणले अलिकति केही केही ठाउँमा चाहिँ राम्रो छैन। अनि अघितिर म एउटा बाइकमा आएको थिएँ नि, त्यो दाइले बताउँदै हुनुहुन्थ्यो कि जुन योवाला पारीवाला गाउँ छ नि, यहाँदेखि एउटा बाटो निस्किन्छ, त्योवाला जुन बाटोको कन्डिसन छ नि त्यो एकदमै राम्रो छ भनेर बताउँदै हुनुहुन्थ्यो। अनि अलि अलि सानो सानो चाहिँ यतातिर पानी नि पर्न लाग्यो। अब हेरौँ बिस्तारै बिस्तारै जाँदैछु। अनि जस्ट हेर्नुहोस् त के यस्तो छ सिचुएसन चाहिँ यतातिर पुरै। जाजरकोटतिर हो, खलङ्गातिर। हजुर कहाँसम्म जानुहुने हो?
म यहाँ बोटीचौर बजार।
यही बजारसम्म मात्रै? त्यहाँसम्म छोडिदिनुहुन्छ मलाई?
बस्नु
ल धेरै धेरै धन्यवाद।
बस्नु बस्नु।
एकैछिन है, धेरै धेरै धन्यवाद। कहाँदेखि आउनुभएको हजुर?
म यहाँ मेलकुना।
ए
म घरै यहाँ बोटीचौर हो क्या।
ए यतै हो घर?
हजुर।
गाडी कसको आफ्नै?
भिनाजुको।
ए राम्रो बनाएर राख्नु भएको।
गाडी ठिकै छ भन्नुपर्छ अहिलेसम्म त।
हजुर नै त्यस्तो देख्न मानि हुन्छ नि, निट एन्ड क्लिन राख्नु भएको छ क्या त्यस्तो। कति भयो समय हजुरलाई गाडी चलाउँदा चलाउँदा?
मेरो समय 6 वर्ष भयो गाडी चलाउनु।
6 वर्ष? ए यही लाइनमा है, यही पहाड लाइनमा।
हजुर।
र गाडीलाई गाडी चलाउन लागेको मात्रै 6 वर्ष।
ए कस्तो छ त एक्सपिरियन्स गाडी चलाउँदा चलाउँदा?
सबै ठिकै छ नि।
चलिरहेको छ।
अहिलेसम्म चलेकै छ।
हजुर।
हजुर चाहिँ कहाँ हिँड्नुमा लाग्नु भएको?
म घुम्न जान लागेको जाजरकोट।
घर चाहिँ
मेरो घर चाहिँ कञ्चनपुर।
कञ्चनपुरबाट यहाँ आइदिनु भयो त घुम्नलाई?
अनि बिएससिए गर्नुभयो त?
छैन, बिहे गरेको छैन।
ए ए
कहाँ अहिले बिहे गर्नु? भोलि नै म जाजरकोट त जाने हो भोलि।
हजुर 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 हजुर।
अब आज चाहिँ होइन।
ए के लगेर जानुहुन्छ गाडीमा?
म काठमाडौँ खसी लगेर जान्छु।
खसी, यहाँदेखि खसी लगेर जान्छ यता?
हजुर।
ए कस्तो छ यतातिर खसीको मूल्य?
550 600।
ए उतातिर त महँगो होला है?
ठिकै छ उतातिर पनि।
यस्तो भेडासेडा लगेर जाने?
अब भेडा छ भोलि पोखराको, त्यहीँ जाजरकोटदेखि।
ए हजुरलाई कस्तो ट्रिपको हिसाबमा मिल्छ कि केजीको हिसाबमा?
के छ भेडाको कि मैले गाडी चलाएको?
गाडी चलाएको क्या अब भेडा?
गाडी चलाएको मेरो कस्तो भनेपछि महिना सिस्टम हो, महिनाको 30,000 रुपियाँ।
हजुर। ए महिनाको ए अनि भत्ता नि मिल्ने भयो प्लस?
भत्ता नि 1000 रुपियाँ, काठमाडौँ गएर आएको 1000 रुपियाँ भत्ता, महिनाको अब 30,000।
ए हजुर। 30,000। हजुर हजुर
ल यहीँ झर्नु, यहीँबाट आउँछ जाजरकोटको गाडी।
हुन्छ। ल धेरै धेरै धन्यवाद है।
ल ल ल। हजुर दाइ, हजुर दाइ।
ल ल। यो चाहिँ म भोटेचौरभन्दा चाहिँ 2 किलोमिटर अगाडि हिँडेर आइसकेको छु होइन। अनि मेरो अगाडितिर चाहिँ के यस्तो पहाड छ होइन, जहाँ बादलहरू नि ग्लाम गुडुम गर्दैछन्, मौसम नि केही यस्तो छ। अनि तलतिर चाहिँ केही यस्तो छ, तलतिर चाहिँ मकैहरू नि लगाउनु भएको छ। अनि यस्तो ठाउँ छ। अहिले बजिरहेछ साँझको 4:30। अनि म यस्तै छु यहाँ बाटोमा उभिएर लिफ्ट माग्दैछु। हजुर कहाँदेखि आउनु भएको?
म दाङदेखि।
दाङदेखि? हजुरको कता घर उतै हो कि?
सल्ली बजारै हो मेरो घर।
ए
सल्ली बजारै बाटो लास्टै बाटो बनाएको भएन मात्र आएको।
हजुर। अलिकति पछाडितिर त बनाएको थियो, यतातिर कन्स्ट्रक्सन भइरहेको रहेछ। अहिले चाहिँ म सल्यान जिल्लाको सल्ली बजार भन्ने ठाउँमा पुगेको छु। अब यहाँ चाहिँ के भयो भनेपछि चाहिँ बाहिरतिर पहिला चाहिँ हजुरहरू हेर्नुहोस्, यतातिर चाहिँ पुरै पानी परिरहेको छ, पुरै पानी परेर यस्तो भएको छ मौसमै। अनि अहिले बजिरहेछ साँझको 5:30। त्यही भएको कारणले मैले चाहिँ एउटा होटलमा चाहिँ एउटा रुम लिएको छु। अनि त्यो रुम चाहिँ म हजुरहरूलाई देखाउँछु है त। रुम चाहिँ यो वाला छ, जस्ट एउटा बेड छ, अरू नर्मली एउटा डस्टबिन भइहाल्यो, अनि सानो छत स्लिम छत फ्यान छ होइन। अनि यता चाहिँ चार्जिङको लागि यो भएर सानो छ, एउटा बेड मात्रै। अनि जुन यो रुम छ नि, यो रुमको लागि म पे गर्दैछु 200 रुपिस। अनि आजको लागि यति नै, भेटौँला अर्को भिडियोमा। हस्त धन्यवाद, ओके बाई, नमस्ते।